पछिल्लो 24 घण्टामा 4017 जना निको, कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 6,00,149 पुग्यो। दलीय अनुशासन विपरीतको कार्यलाई संविधानले स्वीकार नगरेको वरिष्ठ अधिवक्ता महेश नेपालको तर्क। राष्ट्रपतिका नाममा परमादेश जारी हुन नसक्ने पूर्व न्यायाधिवक्ता अग्निप्रसाद खरेलको भनाई। प्रधानमन्त्री ओलीले लोकतन्त्र, संविधान र संवैधानिक संरचना ध्वस्त बनाइरहेको विपक्षी दलहरूको भनाई। नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल पक्ष केन्द्रीय कमिटिको बैठकमा नजाने। नेपाल राष्ट्र बैंकको नाममा फेसबुक पेज बनाएर भ्रामक सूचना फैलाउनलाई कारवाही गर्ने बैंकको चेतावनी। फ्रन्टलाइनको सम्मानमा बनाएका चित्र नष्ट गर्नु कला र कलाकारको अपमान भएको काङ्ग्रेसको निष्कर्ष। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट यात्रुसँग 3 गुणा बढीसम्म भाडा लिई ठगी गर्ने 8 जना पक्राउ। नेप्से 19 अङ्कले बढ्यो 6 अर्ब 70 करोड रुपियाँको कारोबार। डिजिटल ठगीबाट बच्न कतारमा रहेका नेपालीलाई दूतावासको आग्रह। विपद व्यवस्थापन कोषमा 5 अर्ब रुपियाँ उद्धार र राहतमा जुट्न गृहमन्त्री पौडेलको निर्देशन। र लालिगा नयाँ सिजनको खेल तालिका सार्वजनिक, पहिलो एल कलेजको अक्टोबरमा हुने। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल हाम्रो न्युजमा यहाँलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलका न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। दर्शक महानुभाव, कुन जिल्ला, कुन प्रदेश, कुन महानगरपालिका र कुन स्थानीय तहबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। र भिडियोमा पहिलोपटक जोडिनु भएको छ भने फर्स्ट टाइम र सधैँ हेर्नुहुन्छ भने रेगुलर लेख्नुहोला। नेपालमा कोरोना भाइरसको संक्रमणबाट मुक्त हुनेको संख्या 6 लाख नागेको छ। गएको 24 घण्टामा 4017 जना निको भएसँगै नेपालमा कोरोना संक्रमणबाट मुक्त हुनेको संख्या 6,00,149 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना संक्रमण निको हुनेहरू बढेसँगै सक्रिय संक्रमितको संख्या पनि घटेर 31,368मा झरेको छ। अहिले निको हुने दर 93.7% रहेको मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 2760 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 7130 नमुनाको PCR परीक्षण गर्दा 1857 र 3855 जनाको एन्टिजेन परीक्षण गर्दा 903 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यस्तै थप 33 जनाको कोरोना संक्रमणका कारण ज्यान गएको विवरण प्राप्त भएसँगै अहिलेसम्म ज्यान गुमाउनेको संख्या 9145 पुगेको छ। वरिष्ठ अधिवक्ता महेश नेपालले दलीय अनुशासन विपरीतको कार्यलाई संविधानले स्वीकार नगरेको तर्क गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस गर्ने क्रममा उहाँले यस्तो तर्क गर्नुभएको हो। संविधानको धारा 76(5) ले दलीय व्यवस्थाको व्याख्या गरेको छ। उहाँले भन्नुभयो, मानौ अहिले दल बाहिर गएर अर्का दललाई समर्थन गरेर सरकार बन्यो, यस्तो सरकार कति दिन टिक्छ? दलीय अनुशासन कायम नभए त व्हिप लाग्छ, कारवाही हुन्छ। दलीय अनुशासन बाहिरको कुरालाई संविधानले नमान्ने तर्क गर्दै नेपालले भन्नुभयो, राष्ट्रपति संविधानको संरक्षक हो। संविधानको धारा 76(5) राष्ट्रपतिले स्वविवेक प्रयोग गर्न पाउने धारा हो, त्यही अनुसार निर्णय लिनुभयो। अधिवक्ता परशुराम कोइरालाले संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीका लागि ओलीको दाबी सही भएको तर्क गर्नुभयो। आफूसँग बहुमत पुग्ने भएपछि संविधान अनुसार प्रधानमन्त्रीका लागि दाबी गर्नु उचित भएको उहाँको तर्क छ। प्रधानमन्त्रीका लागि ओलीसँग 121 सांसद दिए, जसपाको 32 जना भएपछि प्रधानमन्त्रीमा दाबी गर्न जानुभएको हो। अधिवक्ता कोइरालाले भन्नुभयो, संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा दाबी संविधान अनुरूप नै हो। अधिवक्ता कोइरालाले यस तर्कमा प्रधान न्यायाधीश राणाको संविधान जोगाउनका लागि केपी शर्मा ओलीले प्रधानमन्त्री पद छान्न किन नसकेको भनी प्रश्न गर्नुभयो। उत्तरमा अधिवक्ता कोइरालाले संविधान अनुसार प्रधानमन्त्रीका लागि दाबी प्रस्तुत गर्नुभएको तर्क गर्नुभयो। अधिवक्ता सुभाष आचार्यले संविधानको प्रस्तावमा नै देशमा बहुदलीय शासन प्रणालीको व्यवस्था गरिएको हुनाले संविधानले निर्दलीय सरकारको परिकल्पना नगरेको तर्क गर्नुभयो। संविधानको धारा 76(5) मा 2 बमोजिम भनेको दलको समर्थन हो, 3 प्रक्रियाबाट सरकार नबनेपछि 5 विकल्पकोमा ल्याइएको हो। अधिवक्ता आचार्यले भन्नुभयो, 76 2 बमोजिम भनेर 5मा राख्नु भनेको दलीय हो, त्यसैले निर्दलीय व्यवस्था संविधानमा भनिएको छैन। वरिष्ठ अधिवक्ता टङ्क दुलालले राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्तिका लागि दुवैको दाबीको आधारको बहुमत ल्याउन नसक्ने देखिएपछि विश्वासको मत प्राप्त गर्न नसकेको तर्क गर्नुभयो। वरिष्ठ अधिवक्ता रविनारायण खनालले संसदीय व्यवस्थालाई दलीय व्हिप लाग्ने भएको हुँदा समानुपातिक सांसदले पनि व्हिप नलगाएर पार्टी फुट्ने तर्क गर्नुभयो। यससँगै बहस हेर्दा हेर्दैमा राखिएको छ। प्रधानमन्त्रीका तर्फबाट बहस गर्ने शुक्रबार 1:30 घण्टा समय बाँकी छ। त्यसपछि सभामुखको तर्फबाट बहस सुरु हुन्छ। यसैबीच पूर्व न्यायाधिवक्ता अग्निप्रसाद खरेलले सर्वोच्च अदालतद्वारा प्रतिनिधि सभा विघटन सम्बन्धी रिट निवेदनमा राष्ट्रपतिका नाममा परामर्श जारी हुन नसक्ने तर्क गर्नुभएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वर प्रसाद खतिवडा र डाक्टर आनन्द मोहन भट्टराईको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस गर्ने क्रममा उहाँले रिट निवेदकको माग बमोजिम राष्ट्रपतिका नाममा अदालतले परामर्श जारी गर्न नमिल्ने तर्क गर्नुभएको हो। राष्ट्रपतिलाई परामर्श जारी हुन सक्दैन, रिट निवेदनमा विपक्षी पनि बनाइएको छैन, पूर्व महान्यायाधिवक्ता खरेलले भन्नुभयो। त्यसैले रिट निवेदन अनुसार आदेश जारी हुन सक्दैन। प्रधान न्यायाधीश राणाले इजलासमा प्रश्न गर्नुभयो, अदालतले परामर्श जारी गर्यो भने के हुन्छ? अदालतले परामर्श गर्यो भने राष्ट्रपतिले मान्नु भएन भने के हुन्छ भन्न खोज्नु भएको हो। उत्तरमा खरेलले भन्नुभयो, रिट निवेदनमा राष्ट्रपतिलाई विपक्षी बनाइएको छैन। राष्ट्रिय सभाको आठौं अधिवेशन बिहिबार हिजोदेखि सुरु भएको छ। प्रतिनिधि सभा दोस्रो पटक विघटन भएको अवस्थामा माथिल्लो सदन अर्थात् राष्ट्रिय सभाको आठौं अधिवेशन हिजोदेखि सुरु भएको हो। हिजोको बैठकमा सरकार पक्ष विपक्षी दलका नेताहरूले धारणा राखेका छन्। विपक्षी दलका नेताहरूले केपी शर्मा ओलीको सरकारले लोकतन्त्र, संविधान र संवैधानिक संरचना ध्वस्त बनाइरहेको बताएका छन्। नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीले ओलीले संविधान असफल बनाउन अध्यादेश मार्फत राज गरिरहेको आरोप लगाउनुभयो। 3 वर्षमा ओली सरकारले व्यापारी पोस्न निकुञ्ज मास्नदेखि सरकारी जमिन कौडीका भावमा दिएको, भ्रष्टाचारलाई संरक्षण गरेको, सङ्घीयता असफल बनाउने, प्रदेश र पालिकाले दिएको अधिकार खोसेर लडाईँ गरिरहेको लगायतका आरोप लगाउनुभयो। संवैधानिक आयोगमा नियुक्तिको प्रक्रिया मिच्दै कार्यकर्ता भर्ना गरेर आयोगहरूलाई नै कमजोर बनाउने प्रयास भएको नेपाली काङ्ग्रेसका राष्ट्रिय सभा सदस्य अधिकारीको भनाइरहेको छ। यस्तै माओवादी केन्द्रका सदस्य दिननाथ शर्माले राजाहरूले पनि संविधान मिच्ने आँट नगरेको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले आफूलाई संविधानभन्दा माथि राखेर संविधान र लोकतन्त्रमाथि आक्रमण गरिरहेको बताउनुभयो। ओलीको प्रतिगमन अहिलेको सबैभन्दा ठूलो सङ्कट रहेको भन्दै शर्माले ओलीलाई कसले कहाँबाट चलाइरहेको छ भन्दै प्रश्न पनि गर्नुभयो। भारतलाई खुसी पार्न चुरे बेच्ने सम्मको काम ओलीले गर्न लागेको दिननाथ शर्माले आरोप लगाउनुभयो। सत्ता पक्षका सदस्यहरूले भने ओलीका कदमहरूको बचाउ गरेका छन्। अधिवेशनको पहिलो बैठकमा अध्यादेशहरू पेश गर्नुपर्ने नियमावलीको व्यवस्था अनुसार हिजो अध्यादेशहरू पेश भएका छन्। नेकपा एमालेको माधव नेपाल झलनाथ खनाल पक्ष केन्द्रीय कमिटिको बैठकमा नजाने भएको छ। काठमाडौँमा बसेको नेपाल खनाल पक्षको स्थायी कमिटिको बैठकले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले निशर्त रूपमा पार्टीका संगठनलाई 2075 सालको जेठ 2 गतेको अवस्थामा फर्काउनु पर्नेमा ओलीले नवौं महाधिवेशनबाट आएका जनसङ्गठनमा पदाधिकारी थप्ने निर्णय गरेको भन्दै बैठकमा नजाने निर्णय गरेको हो। महाधिवेशन आयोजक कमिटिका नाममा पदाधिकारी थप्ने र विभिन्न निर्णय गरेको भन्दै त्यस्ता निर्णय खारेज गर्न नेपाल खनाल समूहले माग गरेको छ। नवौं महाधिवेशन अनुसार पार्टीको विधान अनुसार बैठक बोलाउन यो समूहले माग गरेको छ। एमालेको केन्द्रीय कमिटिको बैठक आजबाट बस्दैछ। बैठकमा एमाले वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनाललाई पनि निम्तो पठाएको छ। नेपाल राष्ट्र बैंकको नाममा फेसबुक पेज बनाएर भ्रामक सूचना फैलाउनलाई कारवाही गर्ने बैंकले चेतावनी दिएको छ। राष्ट्र बैंकले सूचना निकालेर अहिलेसम्म राष्ट्र बैंकको कुनै पनि आधिकारिक फेसबुक पेज नरहेको र बैंकबाट कुनै पनि प्रकारको सूचना, जानकारी तथा आह्वान फेसबुक पेज मार्फत नगरिएको जनाएको छ। अनाधिकृत रूपमा राष्ट्र बैंकको फेसबुक पेज सिर्जना गरी भ्रामक जानकारी तथा सूचना पोस्ट भइरहेकोमा गम्भीर ध्यानाकर्षण भएको बैंकले जनाएको छ। राष्ट्र बैंकको फेसबुक पेज सिर्जना गरी भ्रामक जानकारी पोस्ट गर्ने गराउनेलाई साइबर अपराध सम्बन्धी कानुन अनुसार कारवाही हुने चेतावनी दिँदै भ्रामक फेसबुक पोस्टबाट विश्वास नगर्न बैंकको सर्वसाधारणलाई अपिल समेत गरेको छ। नेपाली काङ्ग्रेसले कोरोना महामारीमा अग्रपन्क्तिमा खटिएका सम्मान अनुमति लिएर बनाएका चित्रहरू नष्ट गर्नु कला र कलाकारको अपमान भएको बताएको छ। कोभिड फ्रन्टलाइनको सम्मानमा रत्नपारको आकाशे पुलमुनि बनाएको चित्र बुधबार काठमाडौँ महानगरपालिकाले मेटाएपछि काङ्ग्रेसले आपत्ति जनाएको हो। महामारीमा अग्रपन्क्तिमा खटिएका सङ्घर्षरत योद्धाहरूको कदर गर्दै कसैले पनि कुनै पनि तरिकाले सम्मान प्रकट गर्दा त्यसलाई सराहना गरिनुपर्दछ, त्यस विपरीतको व्यवहार निन्दनीय हुन्छ, काङ्ग्रेसले विज्ञप्ति मार्फत भनेको छ। कलाकारहरू साङ्गे थिङले लामा, किपा शेर्मा, सुमिना श्रेष्ठ लगायतले फ्रन्टलाइनमा जुधिरहेका स्वास्थ्यकर्मी, सफाईकर्मी, प्रहरी र पत्रकार र सब व्यवस्थापनमा खटिएका योद्धाहरूको सामूहिक चित्र 2 हप्ता अघि निर्माण गरेका थिए। युवा डुजाङ शेर्पाको परिकल्पना तथा स्थानीय वडा कार्यालयहरूको लिखित अनुमतिमा एक हप्ता लगाएर निर्माण गरिएको चित्रलाई एकाएक नष्ट गरिनुबाट कला र कलाकारको समेत अपमान भएको काङ्ग्रेसले बताएको छ। लिखित अनुमति लिएर फ्रन्टलाइनमा जुधिरहेको सम्मानमा चित्र बनाउँदा बधाई होइन अपमान गरिनु सभ्य र सुसंस्कृत समाज अनुरूपको व्यवहार किमार्थ हुन नसक्ने काङ्ग्रेसको भनाइ छ। काठमाडौँको अनेक ठाउँमा थुप्रिएका फोहोरले होइन त्यो चित्रले सहरको सौन्दर्यतामा के असर गरेको थियो? के त्यो एउटा चित्रले सहरका सबै पर्खाल ओगटेको थियो? यस्ता आवेगयुक्त र अपमानजनक व्यवहारबाट नकारात्मक सन्देश प्रवाह गरिनु कति न्यायोचित छ, काङ्ग्रेसले प्रश्न समेत गरेको छ। ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट यात्रुसँग 3 गुणा बढीसम्म भाडा लिई ठगी गर्ने 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा टिकट काउन्टरका कर्मचारीदेखि निजी गाडीका चालकहरू समेत रहेका छन्। झापाका पुण्यप्रसाद गिरी, गोर्खाका सन्तबहादुर कुमाल, इलामका खेम बहादुर पाँचकोटी, भक्तपुर बस्ने राजीव खिङजुङ, झापाका सञ्जय खड्का, कञ्चनपुरका अमीर ऐर, भक्तपुरका श्याम मच्छा र धनकुटाका हरिन्द्र बुढाथोकी पक्राउ परेका हुन्। वैदेशिक रोजगारबाट आएका र उपत्यका भित्र नै र बाहिरिने धेरै यात्रु निजी तथा सार्वजनिक गाडीबाट ठगीमा परेको गुनासोपछि ट्राफिक प्रहरीले कारबाहीलाई तीव्रता दिएको छ। काठमाडौँ भित्र र बाहिर सार्वजनिक गाडीले अनुमति नपाए पनि कार, जीप, भ्यान लगायतका निजी गाडीले चर्को भाडामा यात्रु ओसार पसार गरिरहेका छन्। निषेधाज्ञा खुकुलो हुन थालेसँगै यात्रु ठगिन सक्ने र समस्यामा पर्न सक्ने कुरालाई मध्यनजर गर्दै ट्राफिकले यात्रु बनेर भाडा मोलमोलमा गर्ने, गोप्य रूपमा बुझ्ने, निगरानी गर्ने, यात्रुसँग बढी भाडा लिएका व्यक्तिहरूलाई पक्राउ गरी कारबाही गर्ने गरेको महाशाखा प्रमुख एवं प्रहरी वरिष्ठ उपरीक्षक एसपी जनक भट्टराईले जानकारी दिनुभयो। पछिल्ला केही दिन लगातार घटेको सेयर बजार परिसूचक नेप्से बिहिबार हिजो सामान्य बढेको छ। नेप्से हिजो 19.12 अङ्कले बढेर 2843 बिन्दुमा पुगेको छ। हिजो निर्जीवन बिमा बाहेक सबै समूहको सेयर सामान्य बढेको छ। बैंकिङ समूहको सेयर 3 अङ्कले, विकास बैङ्कको 152 अङ्कले, व्यापारको 19, होटल समूहको 138 र जलविद्युत समूहको सेयर 21 अङ्कले बढेको छ। यस्तै फाइनेन्स समूहको सेयर 63 अङ्कले, माइक्रो फाइनेन्स र उत्पादनको 2-2 अङ्कले, अन्यको 37, जीवन बिमा समूहको 74 र लगानी समूहको सेयर 107 अङ्कले बढेको छ। हिजो 224 कम्पनीका 3 करोड 28 लाख किता सेयर 6 अर्ब 70 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेको इन्सुरेन्स कम्पनीको 30 करोड 72 लाख रुपियाँको सेयर किनबेच भएको छ। हिजो Orient Hotel, Goodwill Finance, Green Development Bank र सिन्धु विकास बैङ्कको सेयर 9% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि हिजो कुमारी इक्विटी फन्डको सेयर 3.5%ले घटेको छ। कतारमा रहेका नेपाली नागरिकलाई डिजिटल ठगीबाट बच्न नेपाली दूतावासले आग्रह गरेको छ। टेलिफोन नम्बरहरूबाट सम्पर्क गरी विभिन्न बहानामा आफ्ना वैयक्तिक जानकारीहरू लिने र त्यसको दुरुपयोग गरी बैंक खाताबाट अनधिकृत रूपमा पैसा झिक्ने गरेका गुनासो आएको भन्दै त्यसतर्फ सतर्क रहन कतारमा रहेको नेपाली दूतावासले आग्रह गरेको हो। व्यक्ति स्वयंले एटिएम कार्डको पिन कोड वा बैंकबाट प्राप्त ओटिपी नम्बर जस्ता सूचना कसैलाई दिएर त्यसको प्रयोग गरी खाताबाट पैसा झिकिएकोमा कुनै कारबाही नहुने त्यहाँका बैंकहरूले जनाएका छन्। त्यसैले आवश्यक परेको अवस्थामा यस्ता विवरण आफै उपस्थित भएर उपलब्ध गराउन पनि दूतावासको अनुरोध छ। कतारको प्रहरी, गृह मन्त्रालय लगायत सरकारी निकाय तथा कतारमा रहेका बैंकहरूले टेलिफोन मार्फत एटिएम कार्ड पिन कोड वा एटिपी कोड लगायत वैयक्तिक विवरण नमाग्ने गरेको दूतावासले जनाएको छ। यदि कसैले फोन गरेर वा अन्य माध्यमबाट यस्ता वैयक्तिक विवरण माग गरेमा कतारको गृह मन्त्रालयको फोन नम्बर 2347444 वा 66815757मा सम्पर्क गर्न वा सम्बन्धित बैंकलाई जानकारी गराउन दूतावासले आग्रह गरेको छ। उपप्रधान एवं गृहमन्त्री विष्णुप्रसाद पौडेलले विपदबाट हुन सक्ने सबै खालका क्षति न्यूनीकरणका लागि पूर्व तयारी गर्न निर्देशन दिनुभएको छ। गृह मन्त्रालयमा हिजो बसेको विपद सम्बन्धी बैठकमा उपप्रधान तथा गृहमन्त्री पौडेलले देशका विभिन्न ठाउँमा वर्षाका कारण भइरहेको जोखिमलाई विशेष ध्यान दिएर आवश्यक तयारी गर्न निर्देशन दिनुभएको हो। उहाँले विपदका कारण जोखिममा परेकालाई तत्काल उद्धार र राहत प्रदान गर्न सरकारले सम्भव भएका सबै प्रयास गर्ने भन्दै प्रभावकारी र नतिजामुखी भएर काम गर्न पनि सम्बद्ध निकायलाई निर्देशन दिनुभएको हो। राहत र उद्धारका लागि अन्तर मन्त्रालय र विभिन्न निकायबीच समन्वय हुनुपर्नेमा जोड दिँदै उहाँले कोही छुट्ने र कोही दोहोरिने स्थिति सिर्जना नहुने वातावरण सिर्जना गर्न पनि आग्रह गर्नुभएको छ। गृह मन्त्रालयका सचिव महेश्वर नेउपानेले कोषमा 5 अर्बभन्दा बढी रकम रहेकाले राहत र उद्धारमा स्रोतको कमी नहुने बताउनुभयो। उहाँले क्षति उद्धार र राहतमा भएका कार्यहरू बन्द भएका, सेवा सञ्चालन प्रभावकारी नतिजाका लागि गर्नुपर्ने कार्यहरू लगायतलाई समावेश गरेर एकीकृत योजना ल्याउने बताउनुभयो। बैठकमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेलले बाढी पहिरो लगायतले पुर्याएको क्षति र नोक्सानीको एकिन विवरण र आर्थिक लागत निकाली पुनर्स्थापना र पुनर्निर्माणका कार्यहरू अघि बढाउने तयारी भइरहेको जानकारी दिनुभयो। र स्पेनिस लालिगा फुटबल 2021-2022 को नयाँ सिजनको खेल तालिका सार्वजनिक भएको छ। बुधबार लालिगाको नयाँ सिजनको खेल तालिका सार्वजनिक भएको हो। नयाँ सिजन सुरु हुने पहिलो दिन अगस्त 14 मा 10वटा खेल हुनेछन्। च्याम्पियन एटलेटिको मेड्रिडको पहिलो खेल सेल्टा भिगोसँग हुने भएको छ। यस्तै रियल मड्रिडले पहिलो खेलमा अल्बेसँग खेल्दा बार्सिलोनाले रियल सेडिसासँग खेल्ने भएको छ। यस्तै बार्सिलोना र रियल मेड्रिड बीचको पहिलो एल क्वालिसको खेल अक्टोबर 24 मा, दोस्रो खेल मार्च 20 मा हुने भएको छ। हस्त दर्शकबिन, यी र यस्तै महत्त्वपूर्ण समाचार सहितको बिहानी खबर प्रस्तुतिको समय सकिएको छ। तपाईँ हाम्रो भेट अर्को खबर बुलेटिनमा हुनेछ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो न्युज टिमलाई बिदा दिनुहोस्। नमस्कार।